गरिदिएको छ नि त, तिनीहरूले गरेर पनि त भएको हो नि त। यो त पहिले नै यो कडाइ गरेको भए त सायद गर्दैन थियो नि त। मेरो घर बनाउनै नमिल्ने गरेर मैले बनाउनु त मिलेन नि त। उनीहरू हेर्न नआउने, म त बनाउँछु नि। अब त्यो मान्छेले सायद अहिलेसम्म त त्यसको पैसा पनि उठाइसक्यो होला।
भूमाफियाहरू जब चाहिँ नि यो देशमा जन्मे त्यसपछि दिन प्रतिदिन यो सबै चाहिँ नि भनौँ न मल्ल राणाहरूका चाहिँ नि बेतै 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 हामी त पद्मकन्यादेखि लिएर यो दरबारको भित्र समेत पनि जानुहोस्, अहिले खुल्लै छ, यो टुकुचा छोपिया छैन।
हो।
यो सबै छोप्ने चाहिँ भूमाफिया र यो सबै लेनदेन पहिला कांग्रेसले खायो, त्यसपछि कम्युनिस्टले चाहिँ नि यसलाई चाहिँ नि भरपुर सहयोग गर्यो।
धोबी खोलामा तपाईँको चाहिँ अब को राजेश अहिराज भन्ने मुख्यमन्त्रीले नै गरिरहेछ भन्छ, 7 रोपनी जग्गा।
बालेन शाहले यदि हाम्रो यो काठमाडौँको 10 क्षेत्रको चाहिँ नि हामी भोटर्स, बाँकीको म जान्दिनँ, बाहिरबाट आएका बसेका उहाँहरूले पनि बसेर खान पाउनुपर्छ, तर हामी जुन भोटर्स छौँ नि इमिडिएटली जहाँ भन्छन् हामी त्यहाँ आएर उभिन तयार छौँ।
मैले बालेन शाहलाई भोट दिए होइन, तर उसले काम चाहिँ गरेर देखाइदियो। ल अब दिनु पऱ्यो भने दिनु पऱ्यो नि, अब दिनै पऱ्यो नि, होइन?
अब दिनु पर्यो भने नि दिनुहुन्छ, घर भत्किँदैछ नि फेरि।
घर भत्किँदै भए पनि दिनु पऱ्यो, लिगल्ली जानु पऱ्यो होइन। अब पहिलाकोले गरेको मान्छेले अब व्यक्तिले बिगारेको रहेछ, अब जसले अहिले पैसा पनि अब उठाइसक्यो होला सायद, अब बाल खाएर होस् कि के गरेर होस्। अब जो चाहिँ अब अहिले अब व्यवसाय गरेको मान्छेलाई चाहिँ अब आपत पऱ्यो कि यो।
एकदम स्वागत योग्य छ, हामीले मान्नुपर्छ। यो हाम्रो काठमाडौँ हो, हामी बस्नुपर्छ, हामी स्वच्छ हुनुपर्छ।
अदालतको पनि तपाईँको चाहिँ के गरी चाहिँ नक्सा पास भेटेन भने अदालत पनि भत्किन्छ भनेको छ नि त। अब अरूको त के कुरा भएर, अब अदालत त भत्किन्छ भनेपछि अब सर्वसाधारणको त के कुरा भयो?
हस्, thank you.
म बालेन शाहलाई पनि धेरै धेरै मुरी मुरी धन्यवाद छ भन्नु।
यदि काठमाडौँमा भएको चाहिँ नि जग्गा जति छ नि, यदि पुरा टोटली सरकारी जग्गा कब्जा गरेको निक्लिनु भने स्वच्छ वातावरण भएको काठमाडौँ सहर तपाईँहरूले देख्न पाउनुहुन्छ।
अब पास गरेर पनि अब यो त पुरानो, यो जसले चाहिँ अब तपाईँको चाहिँ अब पास गरिदिएको छ नि त, तिनीहरूले गरेर पनि त भएको हो नि त। यो त पहिले नै यो कडाइ गरेको भए त सायद गर्दैन थियो नि त। मेरो घर बनाउनै नमिल्ने गरेर मैले बनाउनु त मिलेन नि त। उनीहरू हेर्न नआउने, म त बनाउँछु नि। अब त्यो मान्छेले सायद अहिलेसम्म त त्यसको पैसा पनि उठाइसक्यो होला होइन। अब अहिले तपाईँको त धोबी खोलामा तपाईँको चाहिँ अब को राजेश अहिराज भन्ने मुख्यमन्त्रीले नै गरिरहेछ भन्छ, 7 रोपनी जग्गा होइन।
7 रोपनी।
अब उसले त्यहाँनिरको त्यत्रो पैसा खाइरहेछ अरे। अब गर्न त कुरा त ठुल्ठुलै गरेको थियो नागरिकता विधेयकको बारेमा, अब उसले नै पनि गरिरहेको रहेछ नि त।
एक्लो व्यक्ति बालेन शाह एक्लो हुन्, एक्लो व्यक्तिले केही गर्दैन भन्थे के?
होइन, यस्तो नि, अब जसकोमा लिडरसिप छ नि उसले गरेर देखाउँदो रहेछ कि लिडरसिप हुनुपर्ने रहेछ।
भनेपछि हिजोको नेताहरू लिडरसिप होइनन्,
होइन नि, अभियसली होइन रहेछ नि, गरेर देखाइदियो नि त, झुकाउने काम त भयो नि।
जनतालाई झुकाउने मात्रै काम भएको।
अब अहिलेसम्म त्यही त भयो नि होइन। अब अहिलेसम्म उसले गरेर देखाइदियो, ऊ एक्लो थियो, गरेर देखाइदियो, लाइभ गरिदियो, उसलाई त्यत्रो वडा अध्यक्षले करायो तै पनि गरेर देखाइदियो, गर्यो नि त। अहिलेसम्मको यो रिजल्ट नै त भन्नु पऱ्यो नि, होइन प्राउडै भन्नु पऱ्यो।
सो प्राउड हुनुहुन्छ।
मैले बालेन शाहलाई भोट दिए होइन, तर उसले काम चाहिँ गरेर देखाइदियो। ल अब दिनु पऱ्यो भने दिनु पऱ्यो नि, अब दिनै पऱ्यो नि, होइन?
अब दिनु पर्यो भने नि दिनुहुन्छ, घर भत्किँदैछ नि फेरि।
घर भत्किँदै भए पनि दिनु पऱ्यो, लिगल्ली जानु पऱ्यो होइन। अब पहिलाकोले गरेको मान्छेले अब व्यक्तिले बिगारेको रहेछ, अब जसले अहिले पैसा पनि अब उठाइसक्यो होला सायद, अब बाल खाएर होस् कि के गरेर होस्। अब जो चाहिँ अब अहिले अब व्यवसाय गरेको मान्छेलाई चाहिँ अब आपत पऱ्यो कि यो।
त्यसो भए यति कुरा भनिदिनुहोस्, अहिलेसम्म सर्वसाधारणले होस् या राजनीतिकर्मीले होस् अथवा कर्मचारीले होस्, देशमाथि दोहन गर्ने काम गरेर रहेछ कि रहेनछ?
दोन अब अभियसली यो त देखियो नै नि, देखियो नै नि। यो त्यही भएर त यिनीहरूले भाडा चढाउन पाएन। अब यो तपाईँको चाहिँ जय नेपालको तपाईँको लिज एग्रिमेन्ट क्यान्सल गर्यो उसले होइन, सायद उसले त कन्टिन्यू पनि गर्थ्यो होला।
क्यान्सल भयो,
अब हामीले भित्री बुझे अनुसार चाहिँ अब म मेरो पनि बिजनेस थियो यहाँ, समस्या भएको रहेछ नि त, त्यही भएर लिज पनि क्यान्सल भयो यिनीहरूको।
यो पनि समस्या हो भन्ने कुरा आज।
अब यो र तपाईँको त कुमारी हलको त सायद साउ एउटै हो जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ।
अब चुनौती कतिको देख्नु भएको छ बालेन शाहलाई? यो अब टुकुचा खोलाको खोजी त भयो, अब धेरैका घर जाने भए, घर अब काठमाडौँका घर जाने धनीहरूले, स्थानीयवासीहरूले, नेवारहरूले, अझै भनौँ नेवार समुदायहरूले, यसरी नभनौँ तर विशेष गरी यहाँका ठेटवासीहरूले समर्थन गरेर
अब यस्तो नि, अब मान्छेले साथ दिनु पनि होइन, यस्तो हो होइन। यसमा त अब ऊ मात्र दोषी त होइन है, अब घरको मान्छे मात्र चाहिँ दोषी होइन, यो होइन
होइन, उहाँलाई दोषी हामीले भनेको छैन, तर सपोर्ट कतिको आउला?
सपोर्ट त आउला नि। अब होइन, अब यस्तो नि, अब लिगल्ली जाने उसले भनेको छ नि, अब अदालतको पनि तपाईँको चाहिँ के गरी चाहिँ नक्सा पास भेटेन भने अदालत पनि भत्किन्छ भनेको छ नि त। अब अरूको त के कुरा भएर, अब अदालत त भत्किन्छ भनेपछि अब सर्वसाधारणको त के कुरा भयो?
हस्, thank you. हस्, thank you.
म मेरो घर कमल पोखरी हो, कुमारी सिनेमा हल अगाडि।
हजुर हजुर
म पूर्व एसपी दिलीप बस्नेत।
हजुर,
म यो खोलामा खेलेर हुर्केर आज 65 वर्ष भयो।
टाढा, हजुर
यो कसरी चाहिँ यहाँ जुन यो अधिकरण भयो भने तपाईँहरूलाई चाहिँ जिज्ञासा भावनाले म भन्छु, यो जब यो भूमाफियाहरू जब चाहिँ यो देशमा जन्मिए त्यसपछि दिन प्रतिदिन यो सबै चाहिँ भनौँ न मल्ल राणाहरूका चाहिँ बेच्दै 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 हामी त पद्मकन्यादेखि लिएर यो दरबारको भित्र समेत पनि जानुहोस्, अहिले खुल्लै छ, यो टुकुचा छोपिया छैन।
हजुर, भन्नु न। हो, छैन,
यो सबै छोप्ने चाहिँ भूमाफिया र यो सबै लेनदेन पहिला कांग्रेसले खायो, त्यसपछि कम्युनिस्टले चाहिँ नि यसलाई चाहिँ नि भरपुर सहयोग गर्यो। अहिले आएर चाहिँ जिउँदो बालेन शाह भन्ने चाहिँ आएको हुनाले स्वागत योग्य। यदि काठमाडौँमा भएको चाहिँ नि जग्गा जति छ नि, यदि पुरा टोटली सरकारी जग्गा कब्जा गरेको निक्लिनु भने स्वच्छ वातावरण भएको काठमाडौँ सहर तपाईँहरूले देख्न पाउनुहुन्छ। यो मेरो ठोकुवा हो, किनकि म यहीँ जन्मेको हुँ। मेरो घर कमल पोखरी कुमारी सिनेमा हल अगाडि हो। म यो टुकुचादेखि यहाँदेखि चाहिँ तपाईँले के भन्नु पर चाहिँ यो पद्मकन्यादेखि चाहिँ नि पद्मकन्या क्याम्पससम्म चाहिँ छुन्छ यसले। पद्मकन्यादेखि लिएर यो दरबारभित्र चाहिँ पनि बन्द गरेको छैन, हेर्न जानुहोस्। यो सब भूमाफियाले चाहिँ छोप्दै खाँदै छोप्दै खाँदै सिद्ध्याएको यही हो। हेर्नुहोस्, म 32 वर्ष जागिर खाइसकेको मान्छे, म पूर्व एसपी, यही ठाउँमा म हुर्केको, मेरो साथीहरू नै यहाँ हुनुहुन्छ।
विशेष गरेर यो ठाउँ। हजुर हजुर हजुर,
वास्तविक कुरा यही हो।
यो यहाँ यो खोलासँगको छेउमा 50-60 घरबाट भन्दा बढी घरहरू पनि छन्, त्यसको सन्दर्भमा के गर्नुपर्छ भन्ने लाग्छ, एउटा भनिदिनु।
पुरा टोटल्ली भत्काउनुपर्छ काठमाडौँ सहर बनाउने हो भने। र तपाईँले चाहिँ यो मात्र होइन, धोबी खोलाबाट यसमा आउनेहरू ब्रान्च चाहिने नदीहरू बाँकी छ। यो जानुहोस्, 4 नम्बर वार्डबाट आउने चाहिँ अर्को चाहिँ खोला छ, 4 नम्बर वार्ड जुन चाहिँ बालुवाटारबाट आउने यसैसँग मिसिन्छ। यो पुरै टोटल्ली मिचेर यस्ता यस्ता सचिव, डाइरेक्टर चाहिँ मन्त्री, यी सबै यस्ता यस्ताले चाहिँ सबै मिचेको।
यो बालेन्द्र शाहको यो अभियानलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ अन्त्यमा भन्नु न।
स्वागत योग्य। बालेन शाहले यदि सुन्नुहोस्, बालेन शाहले यदि हाम्रो यो काठमाडौँको 10 क्षेत्रको चाहिँ नि हामी भोटर्स, बाँकीको म जान्दिनँ, बाहिरबाट आएका बसेका उहाँहरूले पनि बसेर खान पाउनुपर्छ, तर हामी जुन भोटर्स छौँ नि इमिडिएटली जहाँ भन्छन् हामी त्यहाँ आएर उभिन तयार छौँ।
धन्यवाद
यस एकदम स्वागत योग्य छ, हामीले मान्नुपर्छ। यो हाम्रो काठमाडौँ हो, हामी बस्नुपर्छ, हामी स्वच्छ हुनुपर्छ। यहाँहरूलाई मेरो त्यति मात्रै भनाइ।
धन्यवाद।
मेरो नाम टिकामा टापराका।
हजुर, यो आज जुन यो खोला खोज्ने, धोबी खोला खोज्ने जुन काम भइरहेको छ नि, त्यसलाई कसरी लिनुभएको छ भनिदिनु न।
यो चाहिँ धेरै राम्रो काम हो होइन। अहिले चाहिँ काठमाडौँमा चाहिँ त्यो पुग्दाहरू पानी आउने ठाउँ चाहिँ साँघुरो साँघुरो हुँदै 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 चाहिँ भोलि चाहिँ मान्छे हिँड्ने ठाउँ हुँदैन हेर्नु। अब यसले चाहिँ संरक्षण गर्नै पर्छ। हाम्रो पहाडको पानी चाहिँ नीलकण्ठ पानी चाहिँ यहाँ टुकुचाबाट बगाउनै पर्छ। हेर्नुहोस्, हामी
त्यही तपाईँ स्थानीय पनि भएको हिसाबले अब यहाँ कति समयदेखि तपाईँ खेल्नुहुन्थ्यो, यहीँ हुर्के बढेको कुरा गर्नुभएको थियो, त्यो सन्दर्भ भनिदिनु न अलिकति।
म त 50औँ वर्ष अगाडि खेलिरहेको यहाँ। हाम्रो पूर्व एसपी छ होइन, हामी सानैदेखि खेलिरहेको ठाउँ यो। माछा मार्ने टुकुचामा उता छ।
त्यो धोबी खोलाको सन्दर्भमा भनिदिनु न अलिकति।
धोबी खोलाको सन्दर्भमा त्यसो याद छैन है, हाम्रो एसपी साहबले सबै थाहा छ उहाँ।
त्यो त यो यत्रो भवनहरू बनिरहेको छ नि, यो भत्काउनुपर्छ के गर्नुपर्छ भन्ने लाग्छ?
अब यो भत्काउनु नभत्काउने कुरा भने के छ भने चाहिँ उहाँले चाहिँ बिना जानकारी नलिकन बनाउनु भयो होइन। तपाईँले आकाशमा घर बनाउनु के हुन्छ, तपाईँ घर भत्किँदैन होइन, कसैको विवाह होइन, उसको बाउबाजी विवाह होइन, सरकारी खोला छोपेर चाहिँ घर बनाउनु के होला?
हो,
तपाईँको घरमाथि अरूले घर बनाउनु आउने के गर्ला? तपाईँ घर बनाउनु दिने उहाँलाई?
नदिने।
यो तपाईँले भन्छ कि यो मेरो जग्गा हो, मेरो घरमाथि कोही घर बनाउनु भनिहाल्छ होइन।
हो हो,
त्यो चाहिँ बनाउनु दिनु हुँदैन। आफ्नो पूर्व संरक्षण चाहिँ मास्नै हुँदैन, यथावत हुनुपर्छ। म त त्यही भन्छु सबैलाई। त्यसको लागि चाहिँ म बालेन शाहलाई पनि धेरै धेरै मेरो चाहिँ मुरी मुरी धन्यवाद छ भन्नुहोस्।
हस्, thank you thank you, धन्यवाद।
पहिलेको खोला र अहिलेको टुकुचा खोलामा के फरक पाउनु? पहिलेको टुकुचा खोला र अहिलेको टुकुचा खोलामा के फरक पाउनु?
अहिले टुकुचाको खोलामा हेर्न गयो तपाईँ मान्छे त्यहाँ बेपत्ता हुन्छ, त्यहाँ पानी बगेर पानी आयो भने तपाईँ बेपत्ता हुन्छ। अहिले त सानो ढलेपछि अहिले गु र मुत मात्रै आउँछ त्यहाँ, अरू केही पनि आउँदैन। हामी सहरमा बसेर गु मुत त्यो बास लिएर बस्ने, त्यो बासले हामी भात खाने होइन। हामी स्वस्थ जीवन बाँच्नु पऱ्यो नि, तपाईँले पर्छ कि पर्दैन? तपाईँले झिङ्गा भन्केको चाहिँ खाना खानुहुन्छ हुँदैन होइन। त्यसो चाहिँ यहाँबाट झिङ्गा सिङ्गा दुनियाँभर आउँछ, फोहोर आउँछ। अहिले चाहिँ के डेङ्गु फैलिरहेको छ, कहाँबाट आयो? पानी फोहोर भयो, त्यहाँबाट उत्पत्ति भयो, हाम्रो घरमा आयो, हो कि होइन? त्यसैले हामी चाहिँ राम्रो हुनुपर्छ। तपाईँले भोलि चाहिँ यो लुगा गन्दा भयो भने धुनुहुन्छ कि हुँदैन होइन? साबुन ल्याएर सर्फ ल्याएर धुनुहुन्छ। अब हाम्रो यो टुकुचालाई विशेष धुनुपर्छ, राम्रो पानी पठाएर मेलेम्चीको पानी पठाएर सफा गर्नुपर्छ
अहिले त यो मेलेन्चीको जुन मेलेन्ची कुरा भन्दा नि टुकुचा खोलामाथि सबैले भूमाफियाहरूले घर बनाएका छन् होइन, यो लाइनै सबै तपाईँको भत्काउनुपर्छ भन्ने तपाईँको भनाइ हो?
होइन। जुन जुन जग्गा चाहिँ सरकारी जग्गा पर्छ, टुकुचा पर्छ, त्यसरी भत्काउनै पर्छ। हामीले अरू कसैको एक इन्च जग्गा पनि चाहिँदैन होइन। तर सरकारी जुन जग्गा हो, जुन जुन टुकुचा बगिरहेको छ त्यो चाहिँ नीलकण्ठ छोड्नुपर्छ, दायाँ बायाँ रुख रोप्नुपर्छ, अनि हरियो हुन्छ होइन, स्वस्थ हुन्छ। अरू केही सोच्नु सोध्नुहोस्।